वन्दना भन्ते।
सुखी जुइमा, निरोगी जुइमा, रोग व्याधि मदयेमा, विघ्न बाधा भयं
मदयेमा। वन्दना भन्ते।
सुखी जुइमा।
वन्दना भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2077 साल फागुन महिनाको 6 गते बिहीबार। आज दिउँसो 3:30 बजे हाम्रो त्रिरत्न सरले बुद्ध र बुद्धवादको कक्षा लिनुभयो र अब अर्को कक्षा हाम्रो 8:30 बजे पछाडि श्रद्धेय प्राणपुत्र भन्तेज्यूले कक्षा लिनुहुनेछ विशुद्धि मार्गको। र अहिले हाम्रो नियमित रूपमा कार्यक्रम भइराखेकोमा अहिले पालि भाषा अवतरणको कक्षा हाम्रो संकिच्च भन्तेले लिइराख्नुभएको हो। अहिले कक्षा लिइदिनु हुनको लागि हाम्रो संकिच्च भन्तेलाई अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
साधु, साधु।
साधुवाद भन्ते, वन्दना।
वन्दना भन्ते।
वन्दना भन्तेजु।
वन्दना भन्तेज्यू।
आफ्नो फेस क्लियर उले जुल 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 याना।
हजुर, हजुर, थुकी अथे नाम ने।
आः वल, हजुर।
हजुर, हजुर। जिल भन्ते ला। सर्वप्रथम हाम्रो श्रद्धेय बोधिज्ञान भन्तेज्यूलाई सादर वन्दना। त्यसै गरी आज पनि अनलाइन कक्षामा उपस्थित हुने सबै छात्रवर्गलाई स्वागत गर्दै, मङ्गलमय कामना गर्दै यो कक्षा हामी सुरु गरौँ। गएको हप्तामा हामीहरूले नेपालीबाट पालीमा अनुवाद गर्ने भाग गरेका थियौँ। यसमध्ये हामीहरूले नौवटा वाक्य पालीमा अनुवाद गरेका थियौँ। आज 10औँ वाक्यबाट सुरु गर्नुपर्नेछ। 10औँ वाक्य नेपालीमा यसरी उल्लेख भएको छ। त्यो बेला त्यस सहरमा उदाइराखेको झन्डाले, त्यो झुन्डाइराखेको मालाले, त्यो राम्रोसित लुगा लगाई सुनेर जम्मा भइरहेका मानिसहरूले युक्त भएको छ। त्यो बेला त्यस सहरमा उदाइराखेको झन्डाले, त्यो झुन्डाइराखेको मालाले, त्यो राम्रोसित लुगा लगाई सुनेर जम्मा भइरहेका मानिसहरू युक्त भएको छ भनेर यसरी नेपालीमा उल्लेख भएको छ। यो वाक्य हामीले पालीमा अनुवाद गरौँ। तपाईँहरूमध्ये कसैले पनि यो नेपाली वाक्य पालीमा अनुवाद गर्नुभएको छ भने यहाँ भन्नुहोस्, हामी छलफल गर्दै कक्षा गर्न सकिन्छ। कसैले पनि यो वाक्य पालीमा अनुवाद गर्नुभएको छ कि? कसैले अनुवाद गर्नुभएको छ कि? छैन भने हामी अनुवाद गरौँ। अनुवाद गरौँ हामी। त्यो बेला भन्दाखेरि तस्मिन् समये त्यस सहरमा, तं नगरं, या सहरमा भन्दाखेरि पनि सहर अन्तिममा युक्त भएको छ भनेर नेपालीमा चाहिँ त्यस सहर भन्ने अर्थ चाहिँ यसमा जनाउँछ त्यस सहरमा भन्दाखेरि ताङ नगरं उदाइ राखेको उत्सापितेन, उदाइ राखेको उत्सापितेन झन्डाले धजेन त्यो झुन्ड्याइराखेको मालाले, त्यो झुन्ड्याइराखेको मालाले है, ताय ओलम्बिताय मालाय, ताय ओलम्बिताय मालाय त्यो राम्रोसित लुगा लगाई, तेहि सुनिवात्तेहि त्यो राम्रोसित लुगा लगाए, त्यो भन्दाखेरि तेहि राम्रोसित लुगा लगाए सुनिवात्तेहि सुनेर सुनान्तेहि जम्मा भइरहेका समागतेहि मानिसहरूले मनुष्यहि युक्त भएको छ समन्नागतान होति। फेरि भनौँ हामी, त्यो बेला तस्मिन् समये त्यस सहरमा तङ नगरं उदाइराखेको झन्डाले उत्सापितेन धजेन त्यो झुन्ड्याइराखेको मालाले ताय ओलम्बिताय मालाय त्यो राम्रोसित लुगा लगाई तेहि सुनिवात्तेहि सुनेर सुनान्तेहि जम्मा भइरहेका समागतेहि मनुष्य मानिसहरूले मनुष्यहि युक्त भएको छ समन्नागतान होति। अलिकति लामो वाक्य भए पनि विशेषण पदहरू अनुसार पदहरू एउटै वचनमा र एउटै विभक्तिमा प्रयोग गरेर अनुवाद गर्नुपर्छ। त्यसैले त्यो बेला तस्मिन् समय दुवै सप्तमी एक वचनमा प्रयोग छ। त्यसै गरी त्यस सहरमा भन्दाखेरि त्यस भन्दाखेरि सहरमा भन्ने शब्दलाई टुकिएको चाहिँ एउटा विशेषण पदको रूपमा आएको सर्वनाम। त्यसैले तङ नगरं भन्ने दुवै यहाँ चाहिँ होती भन्ने क्रियापद भएकोले प्रथमा विभक्तिमा प्रयोग भएको छ। त्यसपछि उदाइ राखेको झन्डाले भन्दाखेरि झन्डाको विशेषण पदको रूपमा चाहिँ उदाइ राखेको क्रिया विशेषणको रूपमा चाहिँ आएको छ। त्यसैले उत्सापितेन धजेन भनेर यी दुवै शब्दहरू तृतीया एकवचनमा प्रयोग भएको छ। उत्सापितेन धजेन, धजेन भन्ने शब्दलाई विशेषण गर्ने क्रिया विशेषण क्रियाको रूपमा उत्सापितेन अथवा चाहिँ विशेषण पदको रूपमा भन्न सकिन्छ। अतीत कृदन्तको अथवा अतीत कृतक पदको तृतीया विभक्ति एकवचनमा प्रयोग गरिन्छ। त्यसै गरी त्यो झुन्ड्याइराखेको माला, माला भन्दाखेरि यहाँ चाहिँ स्त्रीलिङ्गिक पद भयो। त्यसैले त्यो झुन्ड्याइराखेको भन्नाले मालालाई चाहिँ विशेषण गरेको पाइन्छ। त्यसै पालीमा ताय ओलम्बिताय मालाय भनेर यी तिनैवटा शब्दहरू एउटै विभक्तिमा तृतीया विभक्तिमा प्रयोग गरेको छ र एउटै वचनमा एक वचनमा प्रयोग गरेको छ। ताय ओलम्बिताय माला तिनै शब्दहरू तृतीया एकवचनमा प्रयोग गरेको छ। त्यसपछि त्यो राम्रोसित लुगा लगाए भन्दाखेरि त्यहाँ पनि त्यो भन्दाखेरि विशेषण पदको रूपमा आएको सर्वनाम। त्यसैले त्यही राम्रोसित लुगा लगाए भन्ने तिनै नेपाली शब्दहरूलाई हामी सुनिवात्तेहि भनेर चाहिँ एउटै पालि शब्दबाट अर्थ जनाउन सकिन्छ। त्यसैले तेहि सुनिवात्तेहि भनेर दुवै शब्दहरू तृतीया बहुवचन प्रयोग गरेका छौँ। त्यसै गरी सुनेर जम्मा भइरहेका मानिसहरूले भन्दाखेरि यहाँ सबै पदहरू त्यो राम्रोसित लुगा लगाए सुनेर जम्मा भइरहेका भन्ने सबै शब्दहरू मानिसहरूले भन्ने शब्दलाई विशेषण गरेको छ। त्यसैले चाहिँ यहाँ सुनान्तेहि सुनेर भन्दाखेरि पनि सुनान्तेहि भनेर तृतीया बहुवचनमा नै प्रयोग गरेको छ। जम्मा भइरहेका पनि समागतेहि भनेर तृतीया बहुवचनमा नै प्रयोग गरेको छ, किनभने यी सबै शब्दहरू मनुष्येहि र मानिसहरूले भन्ने शब्दको लागि विशेषणको रूपमा प्रयोग भएकोले त्यसैले मनुष्येहि भन्ने शब्द यहाँ चाहिँ हेरेर तेहि, सुनिवातेहि, सुनान्तेहि, समागतेहि भनेर सबै शब्दहरू तृतीया बहुवचनमा प्रयोग गरेका छौँ, किनभने सुनान्तेहि भन्ने शब्दको विशेषण पद भएकोले एउटै विभक्तिमा एउटै वचनमा प्रयोग गर्न पर्ने हुनाले। यसपछि समन्नागतं भन्दाखेरि यो फेरि तङ नगरं भन्ने शब्दसँग दाजिनुपर्छ। त्यसैले चाहिँ तङ नगरं भन्दाखेरि नपुंसकलिङ्ग एक वचन भएकोले यहाँ समन्नागतं भन्ने अतीतकालिक कृतक पद पनि प्रथमा विभक्ति नपुंसकलिङ्ग एक वचनमा प्रयोग गरेको छ। त्यसैले तङ नगरं, नगरं भन्दाखेरि एक वचन भयो। त्यसैले होती भन्ने क्रियापद एक वचनमा प्रयोग गरेको छ। त्यो चाहिँ वर्तमानकालिक परस्मैपद प्रथम पुरुष एक वचनमा प्रयोग गरेको छ। यसरी यो वाक्य हामीले अनुवाद गरेका छौँ। यसै यसमा कुनै पनि समस्या छ भने हामीले छलफल गर्न सकिन्छ। सबैलाई स्पष्ट भयो यो वाक्य। त्यसो भए हामी अर्को भागमा जाउँ। यो अनुवाद गर्ने भाग अथवा चाहिँ नेपालीबाट पालीमा अनुवाद गर्ने भाग सकियो। अहिले चाहिँ एउटा पाठ आएको छ। त्यो पाठ चाहिँ कित प्रत्यय अथवा कृत्य भनेर भनिन्छ, कृत्य अथवा कित प्रत्ययको बारेमा। कित प्रत्ययहरू तिनै कालमा अथवा चाहिँ
हेर्छस् तिमीले? हेर्छस्?
हेर्दैन। मलाई चाहिँ पनि मेसेज पठाएको थिएँ, म के हो मेसेज
यो परियति क्लास हो, यो परियति क्लास हो के।
तिनैवटा कालमा प्रयोग गरिन्छ कित प्रत्ययहरू।
म के भन्नु?
तिनैवटा काल भन्दाखेरि अतीत काल अथवा भूतकाल, वर्तमान काल र भविष्यकाल, तिनै कालहरूमा प्रयोग गरिने कर्ता कारकमा भएर सिद्ध हुने कित प्रत्ययहरू यसरी छन् भनेर भनिन्छ। ती कित प्रत्ययहरू बनिने कसरी अथवा बनाउने कसरी भन्ने बारे चाहिँ यो पाठमा उल्लेख भएको छ। 127 नम्बरमा उल्लेख भएको छ कि कर्मपद अगाडि हुँदा सकर्मक धातुको पछाडि अण प्रत्यय हुन्छ। कर्मपद अगाडि हुँदा धातुको अगाडि कर्मपद प्रयोग हुँदाखेरि त्यो धातु सकर्मक हो भने, कर्म प्रयोग गर्नुपर्ने धातु हो भने सकर्मक भन्दाखेरि त्यसको पछाडि अण भन्ने प्रत्यय प्रयोग गरिन्छ। तर अण भन्ने प्रत्यय प्रयोग गर्ने कुन कारणको लागि भन्दाखेरि त्यस शब्दमा भएको धातुमा वृद्धि हुने कारण देखाउनको लागि हो। अण भन्ने प्रत्ययमा चाहिँ अ भन्ने प्रत्यय मात्रै छ, अण भनेर चाहिँ यो अक्षर जोडेको हो। यसबाट देखाउँछ कि यसरी प्रत्ययहरू बनाउँदाखेरि धातुमा वृद्धि हुन्छ। वृद्धि भनेको अलाई आ हुन्छ, ईलाई ए हुन्छ, उलाई ओ हुन्छ, त्यसलाई वृद्धि हुने हो। न भन्ने अक्षर प्रयोग गरिने चाहिँ वृद्धि हुने कारण देखाउनको लागि। जस्तै उदाहरणको लागि मैले तल उल्लेख भएको शब्दहरू लिन सकिन्छ। कुम्भं कर न भन्ने शब्द, कुम्भम भनेको कर्मपद, कुम्भम प्लस कर भनेको धातु हो। यहाँ चाहिँ कुम्भम प्लस कर प्लस न, न भनेको प्रत्यय हो। त्यसपछि यी शब्दहरू जोडिँदाखेरि कुम्भं कर ण भन्ने तिनै शब्दहरू जोडिँदाखेरि कुम्भकार भनेर भनिन्छ। कुम्भम भन्ने कर्मपद भएको विभक्ति लोप हुन्छ, अङ भन्ने अक्षर लोप हुन्छ। फेरि कर भन्ने धातुमा अण प्रत्यय प्रयोग भएकोले कलाई का बनाइन्छ अथवा चाहिँ कमा भएको अलाई आ बनाइन्छ। त्यसपछि कार यो ण भनेको चाहिँ देखाउने, प्रत्यय देखाउने, वृद्धि हुने यो अवस्था देखाउनको लागि प्रयोग गरेको। त्यसैले क भन्ने अक्षरमा भएको अ भन्ने स्वर वृद्धि हुन्छ यहाँ कुम्भकार। यसको अर्थ भाँडो बनाउने व्यक्ति। दोस्रो उदाहरणमा पनि त्यस्तै रहेको छ। रथं भनेको कर्मपद भयो, कर भनेको धातु, त्यसपछि ण भनेको प्रत्यय। रथं कर ण यी शब्दहरू जोडिँदाखेरि रथं भन्ने कर्मपद, त्यसपछि धातु पद कर, त्यसपछि ण प्रत्यय, कित प्रत्यय एउटा प्रत्यय हो, न ण भन्ने। यी शब्दहरू जोडिँदाखेरि पहिले जस्तै रथम भन्ने शब्दमा भएको विभक्ति लोप हुन्छ, यसमा रथम भन्ने अङ चाहिँ लोप भएर रथ हुन्छ। खर भन्ने क्रियामा भएको अ चाहिँ वृद्धि हुन्छ, अलाई वृद्धि हुँदाखेरि आ हुन्छ। यहाँ चाहिँ दीर्घ होइन वृद्धि। अरू अरू शब्दहरूमा पनि कलाई अलाई आ हुँदाखेरि दीर्घ पनि भनिन्छ, तर चाहिँ यहाँ अलाई आ हुँदाखेरि वृद्धिको रूपमा लिइन्छ। त्यसैले कर भन्ने शब्दमा कार भयो, अ लोप भयो। रथकार, रथङ्कर रथकार भने चाहिँ यो कित प्रत्यय यसरी बनायो। त्यसको अर्थ रथ बनाउने, कर्मी भन्ने अर्थ आउँछ रथकार। त्यसै गरी पत्त भन्ने कर्मपदमा गह भन्ने क्रिया अथवा क्रिया धातु पनि भन्छौँ, क्रिया अङ्ग पनि भन्न सकिन्छ, चाहिँ धातु भनेर पनि भन्न सकिन्छ। धातुमा चाहिँ अणप्रत्यय, अणप्रत्यय यहाँ चाहिँ मुख्य रूपमा धातु नै हो, क्रिया अङ्ग होइन, धातु नै हो। पत्त गह ण यसो जोड्दाखेरि पत्त गाह, यहाँ चाहिँ गमा भएको अ वृद्धि भयो, त्यसैले आ भयो, णमा चाहिँ न लोप भयो, त्यसपछि पत्त गाह भनेर चाहिँ शब्द बनियो। त्यसको अर्थ पात्र दिने, पात्र दिने व्यक्ति भन्ने अर्थ आउँछ। त्यसै गरी अर्को उदाहरण, सुखाङ भनेको कर्मपद भयो, त्यसपछि खमु भन्ने धातु पद, त्यसपछि अण भन्ने कित प्रत्यय। र सुखङ भन्ने कर्मपदमा भएको अङ अक्षर लोप हुन्छ, त्यसपछि खमु भन्ने धातुमा भएको कमा भएको अ दीर्घ अथवा चाहिँ वृद्धि भएर का हुन्छ, मु भन्ने ठाउँमा उ लोप हुन्छ, काम, न पनि लोप हुन्छ। सुख काम, सुखङ कमु ण, है सुख काम, त्यसको अर्थ सुख मन पर्ने भन्ने अर्थ जनाउँछ। त्यसै गरी तन्ताङ भन्ने कर्ममा वे भन्ने धातुमा चाहिँ अण प्रत्यय जोडिन्छ। तन्ताङ वे अण चाहिँ तन्त वाय, यहाँ अलिकति फरक भएको छ। वा अनि वे भन्ने ठाउँमा चाहिँ ए भन्ने आएकोले चाहिँ ऐ हुने, ऐ भनेर चाहिँ हुनुपर्ने, यो ऐ भनेको शब्दलाई फेरि फरक परेर चाहिँ आय, आय भन्ने चाहिँ यहाँ आएछ। त्यसैले तन्त वाय भनेर चाहिँ भन्छ। ए भनेकोलाई चाहिँ ऐ हुन्छ, ए ए भन्दाखेरि आय ऐ हुन्छ, अहिले चाहिँ आय बनाइन्छ, त्यसपछि वाय, तन्त वाय भनेर चाहिँ यो शब्द यसरी भनियो। यो चाहिँ त्यसको अर्थ कपडा बुन्ने व्यक्ति भनेको छ। यसरी न भन्ने कित प्रत्यय प्रयोग गरेर यसरी कित प्रत्ययहरू बनाउनको लागि उदाहरण हामीले उल्लेख गरेका छौँ। दोस्रो नियम यसरी उल्लेख गरेको छ, आकारान्त धातुको पछाडि ण प्रत्यय हुँदा बीचमा य कारगम हुन्छ। आकार कुनै पनि धातुको पछाडि आ अक्षर आउँछ भने, कुनै पनि धातुको अन्तिममा आ अक्षर आउँछ भने त्यसमा ण प्रत्यय प्रयोग हुँदाखेरि बीचमा चाहिँ यो भन्ने अक्षर नयाँ रूपमा चाहिँ जोडिन्छ। आगम भनेको नयाँ अक्षर जोडिने क्रमलाई आगम भनेर भन्छ। त्यसैले चाहिँ यसमा यसको बीचमा चाहिँ प्रत्यय हुँदा यो भन्ने अक्षर जोडिन्छ। उदाहरणको लागि हेरौँ, हामीले हेरौँ, दानाङ भन्ने कर्मपद, दा भन्ने क्रिया धातु, यहाँ चाहिँ दा भन्दाखेरि आ अन्त भएको छ। त्यसरी आ अन्त भएको हैन, आकारान्त धातु भनेर भन्छौँ हामीले। आ अन्त भएको धातुमा अण प्रत्यय जोड्दाखेरि यसमा दान दा भन्ने यी दुई प्रत्यय र न प्रत्यय साथै दानं दा क्रिया धातु धातु र प्रत्ययको बीचमा य प्रत्यय जोडिन्छ। दानं दा अण भन्ने शब्दहरू जोड्दाखेरि दान दा य, दानम भन्ने यो कर्मपद भयो, त्यसमा चाहिँ अङ अक्षर लोप भयो, दा धातु भयो, दा र अण भन्ने बिचमा चाहिँ हामीले यो अक्षर जोड्यौँ।
हेलो। हजुर।
त्यसपछि यहाँ चाहिँ दान दाय, दान दाय। यहाँ चाहिँ दा भन्ने धातु आकारान्त भएकोले यसमा चाहिँ पहिले जस्तै वृद्धि हुने लक्षण भएन, तर अर्को लक्षण के आयो भने धातु र प्रत्ययको बिचमा यो भन्ने अक्षर जोड्यो। त्यसैले दानं दान भन्दाखेरि दानं दाय चाहिँ यसरी शब्द बन्यो। त्यसको अर्थ दान दिने व्यक्ति। अर्को उदाहरण धन्याङ मा ण, मा भनेको पनि आकार धातु नै हो। त्यसैले मा धातु र अन धातुको बिचमा पनि यो अक्षर जोडिन्छ, नयाँ अक्षर त्यहाँ चाहिँ जोडिन्छ। धन्यम भन्ने कर्ममा भएको अङ आकार लोप हुन्छ, विभक्ति लोप गराएर त्यसपछि क्रिया धातु र प्रत्ययको बिचमा यो अक्षर नयाँ अक्षर जोडिन्छ। धन्य माय, न भन्ने प्रत्ययमा भएको न चाहिँ लोप हुन्छ, धन्य माय भनिन्छ। त्यसको अर्थ धान कुट्ने व्यक्ति भन्ने अर्थ। अर्को फेरि एउटा नियम छ, यो किट प्रत्यय बनाउँदाखेरि, यस प्रकारका किट प्रत्यय बनाउँदाखेरि कुनै कुनै भावार्थवाची शब्द पनि यस अण प्रत्यय सिद्ध हुन्छ। भावार्थ भन्दाखेरि कुनै पनि भाव बुझाउने शब्द, कुनै पनि भाव मात्रै बुझाउने, जस्तै गर्ने, हेर्ने, यस प्रकारको होइन, भाव मात्रै बुझाउने अर्थलाई भाववाची, भावार्थवाची शब्द भन्छौँ। कुनै कुनै भावार्थवाची शब्द पनि यस अण प्रत्ययले सिद्ध हुन्छ अथवा चाहिँ बनाइन्छ। उदाहरणको लागि पच भन्ने धातुमा अण प्रत्यय जोड्यो भने यसमा चाहिँ पाक भनेर, पाक भनेको चाहिँ भावार्थ, भावार्थ शब्द हो, भावार्थ पाक। यसमा चाहिँ क भन्ने अक्षर आयो, त्यस अ भन्ने अक्षर जोडेर चाहिँ भाव अर्थमा यो शब्द बनायो, पच अण पाक, यसको अर्थ पकाउने। जस्तै गह धातुमा अण प्रत्यय जोड्दाखेरि गाह भन्ने भावार्थवाची पद चाहिँ बनिन्छ। यहाँ चाहिँ ग भन्ने ठाउँमा गा बनायो र अणमा न लोप गर्यो, लोप चाहिँ बाँकी। यसरी गाह भन्दाखेरि लिने। चज भन्ने धातुमा अण प्रत्यय जोड्यो भने यसमा चाहिँ चाग भएर बन्छ। अनि त्यो चमा चलाई चाहिँ क बनाइन्छ, जलाई चाहिँ ग बनाइन्छ। अर्को एउटा नियम पनि छ, त्यही अनुसार चाहिँ च ज भन्ने ठाउँमा चाहिँ जलाई क बनायो, त्यसपछि चमा भएको क चाहिँ वृद्धि भयो, चा भयो, चाग अण प्रत्यय लोप भयो, चाग। चाग भन्ने भावार्थवाची शब्द बन्नको लागि मूल भएको धातु के हो भन्दाखेरि चज, चजबाट अण प्रत्यय चाग। त्यसै गरी पाक भन्ने भावार्थवाची शब्द बन्नको लागि मूल हुने धातु चाहिँ पच हो। त्यो चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ। त्यसपछि हर भन्ने धातुमा न प्रत्यय जोड्दाखेरि हमा भएको आ, अलाई आ बनायो र राख्यो। हार, हरण, हार, हर धातु न प्रत्यय हार, यसको अर्थ लाने भन्ने भावार्थवाची शब्द।
त्यसै गरी अर्को नियम के छ भने 128 को नियम, कर्मपद अगाडि हुँदा कुनै कुनै धातुको पछाडि धेरै प्रत्ययहरू पनि प्रयोग, धेरैवटा अ भन्ने प्रत्यय, अक भन्ने प्रत्यय, अन भन्ने प्रत्यय, आवी भन्ने प्रत्यय र तु भन्ने प्रत्यय पनि प्रयोग गरिन्छ अथवा प्रत्यय यहाँ चाहिँ जोडिन्छ भनेर।
अलिकति छ भने उता गएपछि यता काम बर्बाद हुन्छ फेरि हैन।
आफ्नो फेरि त्यस्तै
कर्मपद अगाडि हुँदा भन्दाखेरि फेरि कर्मपद चाहिँ अगाडि छैन, उदाहरण दिइराखेको छ। कर्मपद अगाडि हुँदा कुनै कुनै धातुको पछाडि यी प्रत्ययहरू कुन कुन प्रत्यय भन्दाखेरि अप्रत्यय भयो, अक प्रत्यय भयो, अन प्रत्यय, आवी र तु भन्ने पाँचवटा प्रत्ययहरू जोडेर पनि यो कित प्रत्यय अथवा कित प्रत्यय भएको शब्द, कित शब्द, कित पद भनिन्छ। पहिले अप्रत्यय जोडिँदा फेरि कसरी बनिन्छ हामी छलफल गरौँ। अप्रत्यय धम्मम भन्ने कर्मपद अगाडि प्रयोग गर्यो, धर भन्ने धातु भयो, त्यसपछि अप्रत्यय जोड्यो।
बरु तिमीले हालिदिनु, अनि नेपालमै भए 2-3 महिनामा पनि हालिदिन्छु।
यसमा चाहिँ धम्मम भन्ने कर्ममा भएको विभक्ति प्रत्यय लोप गर्यो, अम भनेर शब्द लोप गर्यो। त्यसपछि धर, यसमा चाहिँ वृद्धि पनि हुँदैन, त्यसपछि दीर्घ पनि हुँदैन, अ चाहिँ लोप हुन्छ। धम्माङ धर धम्मधर, धम्माङ धर अ धम्मधर, अप्रत्यय पनि लोप हुन्छ। त्यसको अर्थ चाहिँ धर्म धारण गर्ने व्यक्ति भनेको, धर्म धारण गर्ने व्यक्ति। अर्को उदाहरण चाहिँ हिताङ भन्ने कर्मपदमा कर भन्ने धातु र अप्रत्यय जोड्दाखेरि कित प्रत्यय अथवा कित शब्द रूपमा बनिने हितकर भयो। हिताङ कर अ हितकर, हिताङ कर अ, हिताङ भनेको कर्मपद भयो, कर भनेको धातु भयो, अ भनेको प्रत्यय। हिताङ कर अ हिताङ, यसको अर्थ हितको काम गर्ने व्यक्ति र कल्याणको काम गर्ने व्यक्ति, सबैको कल्याणको लागि काम गर्ने व्यक्ति। त्यसै गरी दिनाङ भन्ने कर्मपद कर भन्ने धातु र अ भन्ने प्रत्यय जोडिँदाखेरि दिनकर हुन्छ। दिनाङ कर अ दिनकर, त्यसको अर्थ सूर्य भनेको दिन बनाउने व्यक्ति अथवा दिन बनाउने व्यक्ति भन्ने अर्थ दिनकर भन्दा त्यसको अर्थ सूर्य, सूर्य उदाउँदाखेरि दिन बनिन्छ, त्यसैलाई सूर्यलाई दिनकर भनेर भन्छ। धनुङ भन्ने कर्ममा गह भन्ने धातु र अप्रत्यय जोड्दाखेरि धनुगह, धनुङ गह अ धनुगह, त्यसको अर्थ धनुषधारी धनुषधारी हो। त्यसै गरी सब्बाङ भन्ने चाहिँ सर्वनाम पनि हो। त्यस सर्वनाममा दा भन्ने धातु र अ भन्ने प्रत्यय जोड्दाखेरि यसमा चाहिँ दुईवटा शब्दहरू बनिन्छ। एउटा चाहिँ सब्बद भनेर, सब्बाङ दा अ, एक प्रकारको शब्द सब्बद, अर्को प्रकारको शब्द चाहिँ सब्बदद, सब्बद र सब्बदद भन्ने दुई प्रकारका शब्दहरू बनिन्छ। सब्बाङ दा अ भन्ने शब्दको जोडेर, त्यसको अर्थ सबै दिने व्यक्ति भन्ने। मज्जम भन्ने कर्ममा पा धातु र अप्रत्यय जोड्दाखेरि मज्जङ पा अ मज्जप चाहिँ भनिन्छ। यहाँ पा भनेर दीर्घ भए पनि शब्द भनिराखे ह्रस्व भएर मज्जप भनेर भनिन्छ। मज्जङ पा अ मज्जप, त्यसको अर्थ रक्सी खाने व्यक्ति। यसरी अप्राप्ति जोडिँदाखेरि यस प्रकारका किट शब्दहरू बनिन्छ। अर्को चाहिँ हामी अप्रत्यय जोड्दाखेरि त्यसमा पनि अलिअलि फरक पाइन्छ। कर्मपद नभइकन सप्तमी विभक्तिले युक्त पद अगाडि हुँदाखेरि पनि अप्रत्यय प्रयोग हुन्छ। कर्मपद नभइकन कर्मपदको सट्टामा कुनै पनि शब्द नामपदको सप्तमी विभक्तिमा भएको पद अगाडि रहेर पनि अप्रत्यय जोडिन्छ।
उदाहरणको लागि यसरी दिएको छ, वने भनेको शब्द चाहिँ वन शब्दको सप्तमी एकवचन, वने भन्दा वन शब्दको सप्तमी एकवचन वने, त्यसपछि चर धातु हो, अ चाहिँ प्राप्त भयो, वने चर अ, यसबाट बनिन्छ वनचर भने, वने चर अ, वने भनेको सप्तमी एकवचनको पद भयो, चर भनेको धातु भयो, अ भनेको प्राप्त, वने चर अ भन्ने शब्दहरू मिलेर वनचर चाहिँ भनिन्छ। त्यसको अर्थ जङ्गलमा हिँड्ने व्यक्ति, जङ्गलमा हिँड्ने व्यक्ति। थले भनेको पनि थल भन्ने शब्दको सप्तमी एकवचन हो, ठा धातु भयो, अप्राप्त, थले ठा अ, त्यसबाट कित प्रत्यय बनिन्छ थलाठ भनेर, थलाठ, थलाठ, थले ठा अ थलाठ, त्यसको अर्थ जमिनमा बस्ने वा भएको, थलाठ जमिनमा बस्ने अथवा जमिनमा भएको भन्ने अर्थ जनाउँछ। त्यसै गरी जले भन्दाखेरि जल शब्दको सप्तमी एकवचन हो, ठा धातु भयो, अप्राप्त, जले ठा अ, त्यसबाट जलाठ भनेर भनिन्छ। जलाठ, जले ठा अ जलाठ, त्यसको अर्थ पानीमा भएको अथवा पानीमा बस्ने पनि अर्थ लिन सकिन्छ। त्यसै गरी शिरस्मिन, शिर भन्ने शब्द स्मिन प्रत्यय जोडेर सप्तमी एकवचनमा प्रयोग गरेको छ। शिरस्मिन रुह भन्ने धातु भयो, त्यसपछि अ, शिरस्मिन रुह अ, त्यसबाट बनिने कितु प्रत्यय शिरोरुह, शिरोरुह, त्यसको अर्थ टाउकोमा भएको केश, टाउकोमा उत्पन्न हुने भन्ने अर्थ चाहिँ शिरोरुह भनेको त्यसको चाहिँ अर्थ टाउकोमा भएको केश। त्यसपछि अर्को प्रत्ययबारे हामी छलफल गरौँ। अक प्रत्यय, अक प्रत्यय पछाडि हुँदा कुनै कुनै ठाउँमा वृद्धि पनि हुन्छ। अक प्रत्यय पछाडि हुँदाखेरि अथवा चाहिँ धातुको पछाडि अक प्रत्यय जोडिँदाखेरि कुनै कुनै ठाउँमा वृद्धि हुने पनि गरिन्छ। उदाहरणको लागि दा भन्ने धातुको पछाडि अक प्रत्यय जोडिँदाखेरि दामा वृद्धि आलाई वृद्धि हुँदाखेरि यहाँ चाहिँ आय भयो, त्यसपछि य अक्षर पनि चाहिँ यहाँ आयो, त्यसपछि दायक भनेर चाहिँ यहाँ भन्यो, दाअक दायक भनेर, दाअक दायक, यसरी चाहिँ वृद्धि भएर कुनै कुनै धातुको पछाडि अक प्रत्यय जोड्दाखेरि यो कित प्रत्ययहरू बनिन्छ। त्यसबाट दिने व्यक्ति। नि भन्ने धातु, नि भन्ने धातुको पछाडि अक प्रत्यय आयो भने त्यहाँ पनि नायक भनेर चाहिँ यसरी भनिन्छ। नि भन्ने इकारलाई वृद्धि भयो भने ए हुन्छ, ए भए पनि त्यसलाई पनि फेरि आय बनाइन्छ, आय बनाएपछि आय हुन्छ, नायक यसरी भनिन्छ। नायक, त्यसको अर्थ नायक अथवा प्रधान हो। त्यसै गरी खर धातुको पछाडि अक प्रत्यय आयो भने खमा भएको अलाई वृद्धि गरेर खा बनाइन्छ, कारक, कर अक कारक, त्यसको अर्थ गर्ने व्यक्ति। त्यसै गरी सु धातुमा अक प्रत्यय जोड्दाखेरि सुमा भएको उलाई वृद्धि गर्यो भने आ हुन्छ, त्यसै गरी साव, सु उलाई आव, साव क, सावक, सुन्ने व्यक्ति अथवा श्रावक, सु अक सावक। त्यसै गरी कु धातुमा अक प्रत्यय जोडिँदाखेरि कुमा भएको उलाई पनि वृद्धि गराएर आओ बनायो, त्यसपछि पाव, पावक, पावक भनेको अर्थ सफा गर्ने व्यक्ति, कु अक पावक चाहिँ त्यसको अर्थ आगो भन्ने अर्थ पनि आउँछ, सफा गर्ने व्यक्ति हुन्छ। गह भन्ने धातुमा अक प्रत्यय जोडेर गमा भएको अलाई वृद्धि गराएर गाहक भनेर बनाइन्छ। गहक गाहक, अलाई आ बनाएको यहाँ चाहिँ वृद्धिको रूपमा, दीर्घको रूपमा पाइन्छ। त्यसैले गाहक भनेर लिने व्यक्ति।
त्यसै गरी पाल अक भन्दाखेरि यहाँ चाहिँ आमै भयो, अलिक फरक भएको छैन। पालक, पाल अक पालक भन्ने चाहिँ बन्यो। त्यसको अर्थ रक्षा गर्ने व्यक्ति। त्यसै गरी याच भन्ने धातुमा अक प्रत्यय जोड्दाखेरि याचक, याचक याचक मगान्ते अथवा चाहिँ भिखारी याचक भन्न सकिन्छ। यो अक प्रत्यय भयो। अर्को फेरि अनप्रत्यय, अनप्रत्ययद्वारा भावार्थ पद मात्रै बनाउन सकिन्छ। अनप्रत्ययद्वारा भावार्थ पद मात्रै चाहिँ बनाइन्छ। गह भन्ने धातुमा अनप्रत्यय जोड्दाखेरि गहन भनेर भनिन्छ। अ चाहिँ लोप हुन्छ यहाँ, न गहन, गह अन गहन, त्यसको अर्थ समात्न अथवा समात्ने अथवा लिने, समात्ने अथवा लिने। भुज भन्ने धातुमा अनप्रत्यय जोड्दाखेरि भोजन, भुज अन भोजन, भुज अन भोजन, यसको अर्थ आहार अथवा चाहिँ खानु, आहार खानु अथवा आहार लिनु भन्ने छैन, भावार्थ पद मात्रै। सु भन्ने धातुमा अनप्रत्यय जोड्दाखेरि सवर्ण, सु अन सु सवर्ण, सवर्ण भन्ने चाहिँ किट प्रत्यय बनिँदाखेरि दन्त्य नभए मूर्धनी नभए सवर्ण, त्यसको अर्थ सुन्ने। भू धातुलाई अनप्रत्यय जोड्दाखेरि भवन, भू अन भवन, त्यसबाट भवन अथवा हुने, भवन भन्दाखेरि धेरै ठुला ठुला घरहरूको अर्थमा पनि आउँछ र हुने भन्ने भावार्थवाची शब्द पनि आउँछ। पच भन्ने धातुलाई अनप्रत्यय जोड्दाखेरि पचन, भावार्थ पद भए पनि चाहिँ पकाउने भन्ने। यसरी अनप्रत्यय जोड्नेको बारे चाहिँ उदाहरण भयो। अर्को प्रत्यय के हो भने आवि प्रत्यय। आवि प्रत्ययले सिद्ध हुने पद धेरै छन् भनेर राखेका छन्, तर चाहिँ यहाँ यो मात्रै देखाएको छ। भयाङ दिश, भयाङ भन्ने कर्म, दिश भन्ने धातु र आवि भन्ने प्रत्यय। भयाङ दिश आवि भय दशावि भनेर भनिन्छ। भयाङ दिश आवि भय दशावि, त्यसको अर्थ भय देख्ने बनाउँछ आवि प्रत्ययद्वारा। त्यसपछि तु प्रत्यय, यस तु प्रत्यय पछाडि हुँदा धात्वान्त व्यञ्जन कहिलेकाहीँ उत हुन्छ अथवा चाहिँ आधा त बनिन्छ चाहिँ उल्लेख गरेको छ। तु प्रत्यय धातुको पछाडि तु प्रत्यय हुँदाखेरि त्यस धातुको अन्तमा भएको व्यञ्जन अक्षर, धात्वान्त व्यञ्जन भन्दाखेरि धातुको अन्तिममा भएको व्यञ्जन अक्षर कहिलेकाहीँ चाहिँ आधा त मात्र हुन सकिन्छ चाहिँ यहाँ उल्लेख छ। नियमअनुसार उदाहरण हेरौँ। खर धातुमा तु प्रत्यय जोड्दाखेरि, खर भन्ने धातुको पछाडि तु प्रत्यय जोड्दाखेरि त्यहाँ चाहिँ क रलाई चाहिँ यहाँ आधा त बनाएर त्यसपछि तु प्रत्यय जोडिने। क र रलाई आधा त बनायो, क त्यसपछि तु कत्तु भनेर, करतु कत्तु, करतु कत्तु, यसको अर्थ गर्ने अथवा कर्ता भने, कर्ता अथवा चाहिँ गर्ने व्यक्ति, गर्ने भावार्थ पनि लिन सकिन्छ र व्यक्ति भन्ने अर्थ पनि लिन सकिन्छ, कर्ता। त्यसै गरी हर धातुमा तु प्रत्यय जोड्दाखेरि हत्त, रलाई चाहिँ यहाँ त आधा त बनाए, त्यसपछि तु जोडेर हत्त, यहाँ चाहिँ हत्तु हुनुपर्ने, हत्तु हत्तु हुनुपर्ने, यहाँ चाहिँ हत्तु चाहिँ लाने व्यक्ति, लाने व्यक्ति त्यसको अर्थ। त्यसै गरी भर धातुमा तु प्रत्यय जोडिँदाखेरि भत्तु, भरतु भत्तु, त्यसको अर्थ पोषक अथवा चाहिँ स्वामी भन्ने अर्थ आउँछ, पोषण गर्ने व्यक्ति। गमु तु, गमु धातुमा तु प्रत्यय जोड्दाखेरि गन्तु, गमुतु गन्तु, त्यसको अर्थ जाने व्यक्ति। वद धातुमा तु प्रत्यय जोड्दाखेरि वात्तु, त्यहाँ चाहिँ गमुतु भन्ने ठाउँमा चाहिँ त द्वित्व अथवा चाहिँ आधा त भन्यो भने यहाँ चाहिँ न भन्ने गमुतुमा यहाँ त त न भन्यो। तर चाहिँ यहाँ अरू धेरै ठाउँमा चाहिँ आधा त भनेर त द्वित्व भएको छ। यहाँ वदतु भन्ने ठाउँ पनि त्यस्तै हो। वदतु भन्ने ठाउँमा चाहिँ द आधा त बनायो, त्यसपछि तु वत्तु, त्यसको अर्थ भन्ने अथवा सुनाउने अर्थ। त्यसपछि मन भन्ने धातुमा तु जोड्दाखेरि त्यहाँ पनि त द्वित्व भएन, मन्तु भयो। मनतु मन्तु, त्यसको अर्थ सल्लाह दिने व्यक्ति, थाहा भएको व्यक्ति भन्ने अर्थ पनि हुन्छ। त्यसपछि दा धातुमा तु जोड्दाखेरि धातु, कुनै पनि फरक भएको भएन, धातु दिने व्यक्ति। न्यातु भन्ने धातुमा पनि त्यस्तै हो। न्यातु भन्ने यहाँ भन्ने धातु तु जोड्दाखेरि पनि त्यहाँ आधा त भएन, कुनै पनि फरक नभएको न्यातु नै भन्यो, थाहा भएको व्यक्ति। त्यसैले माथि भनेको कुनै कुनै बेलामा, कुनै कुनै बेला मात्रै आधा त हुने। त्यसो भए कुनै कुनै बेला मात्रै भनेकोले गन्तु मन्तु दुईवटा ठाउँमा चाहिँ धात्वान्त व्यञ्जन त हुँदैन चाहिँ यहाँ तल उल्लेख गरेको छ। हामीले चाहिँ पहिले नै यी कुराहरू उल्लेख गऱ्यौँ। कहिलेकाहीँ धातुको मूल स्वरमा वृद्धि हुन्छ। टु प्रत्यय जोडिँदाखेरि धातुको मूल स्वर अथवा धातुमा भएको पहिलो अक्षरमा भएको स्वर चाहिँ वृद्धि हुन्छ। उदाहरणको लागि छिद्द भन्ने धातुमा पहिलेको स्वर चाहिँ छमा भएको इ, छिद्द भन्दाखेरि छमा जोडेको इ, छि भन्ने अक्षर पहिलो अक्षर भयो, यसमा चाहिँ इ स्वर जोडिएको छ। त्यसैले पहिले स्वर पनि पहिले अक्षरमा भएको स्वर नै हो। त्यसैले चाहिँ छिद्द भन्ने शब्दमा छमा भएको इ चाहिँ पहिलो अक्षर हो। त्यो अक्षर चाहिँ वृद्धि हुन्छ, पहिलो स्वर चाहिँ वृद्धि हुन्छ। वृद्धि भनेको इ भनेको ए हुने, उ भनेको ओ हुने हो। त्यसैले छि भन्ने अक्षरमा इ अक्षर आएकोले वृद्धि हुँदाखेरि ईलाई ए हुन्छ, छे भन्ने अक्षर बनिन्छ। त्यसपछि टु मा चाहिँ डलाई आधा त बनायो, टु छेत्तु, छिद तु छेत्तु, त्यसको अर्थ काट्ने व्यक्ति भन्ने, काट्ने व्यक्ति। जी धातुमा तु प्रत्यय जोड्दाखेरि जीमा पनि इ अक्षर नै आएको छ, त्यसैले इ अक्षरलाई वृद्धि बनाउँदाखेरि र वृद्धि हुँदाखेरि त्यहाँ पनि ए नै हुन्छ। त्यसैले जीलाई जे बनायो, तु जे तु भनेर जित्ने। त्यसै गरी सु धातुमा उ अक्षर छ, उलाई वृद्धि गर्दाखेरि ओ हुन्छ, त्यसैले सु तु भन्दाखेरि सोतु, सु धातुको पछाडि तु प्रत्यय जोड्दाखेरि सोतु, त्यसबाट सोध्ने व्यक्ति। त्यसै गरी क्रिया मूलको पछाडि पनि टु प्रत्यय प्रयोग हुन्छ अरे। क्रिया मूल भन्दाखेरि यहाँ चाहिँ धातु र विकरण मिलाएर बनाउने अर्कै एउटा पद हुन्छ, त्यसलाई हामी क्रियामूल भनेर भन्छौँ। त्यसपछि क्रियामूलको पछाडि पनि टु भन्ने प्रत्यय प्रयोग गरिन्छ। क्रियामूल भन्दाखेरि धातु र विकरण जोडेर प्रत्यय जोड्नको लागि लायक हुने पद, त्यसलाई क्रियामूल भनेर भनिन्छ। धातु र विकरण जोडेर हामीले चाहिँ पहिले नै गण आदि गर्दा, भवादि गण गर्दाखेरि विकर्ण र धातु जोडेर क्रिया अङ्ग बनायो, क्रियामूल बनायो होइन। त्यसपछि टु प्रत्यय क्रियाको मूल चाहिँ पाले, उदाहरण पाले भन्ने क्रियामूलको पछाडि टु भन्ने प्रत्यय अथवा चाहिँ कृत प्रत्यय जोडेर पाले तु, त्यसको अर्थ रक्षा गर्ने व्यक्ति। त्यसै गरी पालय पनि हुन्छ, पाले अथवा पालय। पाल भन्ने धातुबाट अय भन्ने विकर्ण जोडेर पालय क्रिया अङ्ग अथवा क्रियामूल बनिन्छ। त्यसपछि इ भन्ने अक्षर पनि आयो, टु भन्ने प्रत्यय हो, पालयितु।
रक्षा गर्ने व्यक्ति। त्यसै गरी कर भन्ने धातुबाट कार्य भन्ने क्रियामूल बनाइएको तु प्रत्यय, कार्य तु कार्य गर्न लगाउने व्यक्ति भन्ने त्यसको अर्थ। त्यसै गरी हारेतु, हारे भन्ने हार भन्ने धातुबाट हारे भन्ने क्रियामूल बनाए तु प्रत्यय जोडियो हारे, त्यसको अर्थ लान दिने व्यक्ति, लान दिने व्यक्ति, लैजानको लागि दिने व्यक्ति। मारेतु, मार भन्ने धातुबाट मारे भन्ने क्रियाङ्ग अथवा चाहिँ क्रियामूल बनाए त्यसको तु प्रत्यय जोड्यो मारेतु, त्यसको अर्थ मार्ने व्यक्ति। कुनै कुनै धातुको पछाडि कर्ता अथवा नि प्रत्यय प्रयोग हुन्छ। कर्ता अथवा भन्दाखेरि कुनै पनि काम गर्ने व्यक्ति भनी जनाउँछ। कर्ता भन्दाखेरि कुनै काम, कुनै पनि कार्य गर्ने व्यक्तिलाई कर्ता भनिन्छ। त्यसैलाई कर्ता भन्ने अर्थमा पनि नि प्रत्यय प्रयोग हुन्छ। छत्त भन्ने कर्मपद भयो, त्यसपछि गह भनेको धातु भयो, णि प्रत्यय, छत्त गहणी, छत्त गाही भनेर भनिन्छ। ण प्रत्ययमा भएको न लोप हुन्छ, यी मात्रै बाँकी हुन्छ। छत्त गह णि, यहाँ न प्रत्यय आउँदाखेरि यहाँ वृद्धि हुने कुरा चाहिँ जनाइन्छ। त्यसैले गह भन्ने धातुमा भएको अलाई आ बनायो, अलाई आ बनाएको चाहिँ वृद्धिको लक्षण प्रयोग गर्यो। छत्त गाही, छाता समात्ने, त्यसको अर्थ। पापं भन्ने कर्म पछि कर भन्ने धातु र नि प्रत्यय, पापं कर णि, ती शब्दहरू मिलेर पापकारी भन्ने कृत प्रत्यय बनिन्छ। पापकारी, त्यसको अर्थ पाप गर्ने। त्यसै गरी क्षीरं पा, क्षीरं भन्ने कर्मपदको पछाडि पा धातु आयो, त्यस पछाडि णि प्रत्यय जोड्यो, त्यसपछि क्षीरपाई, ती शब्दहरू मिलेर क्षीरपाई भन्ने शब्द बन्यो। संस्कृतमा क्षीरपाय भन्ने, पालीमा चाहिँ क्षीरपाय, यसको अर्थ दुध खाने व्यक्ति। त्यसै गरी धम्मं वदनि, धम्मं भन्ने कर्मपदमा वद भन्ने धातु र णि भन्ने कृत प्रत्यय जोड्दाखेरि धम्मवादी भनेर भनिन्छ। धम्मं वद णि धम्मवादी, धर्म सुनाउने व्यक्ति। क्रिया विशेषणको रूपमा सीघं भनेर आएको छ, या धातु र णि प्रत्यय, सीघं या णि सीघयाय भनेर भनिन्छ। सीघं भन्ने क्रिया विशेषण पछाडि या धातु, त्यसपछि णि प्रत्यय, सीघं या णि सीघयाय, यसको अर्थ दौडिने व्यक्ति, चाँडै जाने व्यक्ति भनेर, दौडिने व्यक्ति। त्यसै गरी अन्नं दा अणि, अन्नं भन्ने कर्मपदको पछाडि दा धातु पनि त्यसपछि णि प्रत्यय, अन्नदायी भनेर भनिन्छ। त्यसको अर्थ अन्न दिने व्यक्ति। अर्को एउटा पनि नियम यसरी छ, अन्य नामको पछाडि रहेको कुनै धातुको पछाडि र प्रत्यय पनि हुन्छ। अन्य नामको कुनै पनि अर्कै नाम छ भने त्यसको पछाडि रहेको कुनै पनि धातुको पछाडि र प्रत्यय पनि प्रयोग हुन्छ। तर त्यसमा भएको र प्रत्यय चाहिँ के गर्छ, के हुन्छ भन्दाखेरि व्यञ्जनसँगै लोप हुन्छ अथवा हटाइदिन्छ। हटाएर चाहिँ यो शब्द अथवा कृत प्रत्यय बनिन्छ। उदाहरणको लागि भुज भन्ने नाम पद भयो, गमु धातु र प्रत्यय, भुज गमु र तिनवटा मिलेर त्यसको अर्थ त्यसपछि बनिने शब्द चाहिँ भुजन, भुज गमु र भन्ने शब्दहरू मिलेर बन्ने शब्द चाहिँ भुजन, त्यसको अर्थ सर्प भन्ने अर्थ हो। भुजेन गच्छति इति भुजन। यो चाहिँ भुजन, भुज ग हुनुपर्छ, भुजन होइन ग हुनुपर्छ। चाहिँ यो न भनेको चाहिँ यो दोष हो, यसमा चाहिँ भुजन होइन भुज ग हुनुपर्छ। यहाँ र पनि मु पनि लोप हुन्छ। भुजेन गच्छति भुजग, यसको अर्थ चाहिँ शरीरले घिस्रेर जान्छ अर्थमा हो। भुज भनेको शरीर भनेको, ग भनेको जाने। पहिले हामीले भनेको थियो त्यस धातुगणमा समावेश भएको विकरण प्रत्यय धातुसँग लिएर बनेको आकारलाई हामी क्रियामूल भनेर भन्छौँ भनेर पहिले हामीले भनिसक्यौँ होइन। त्यसै गरी अर्को उदाहरण चाहिँ कुञ्ज भन्ने नाम पद रमु भन्ने धातु र र प्रत्यय जोड्दाखेरि कुञ्ज, रमु र यसरी तीनवटा शब्दहरू मिलेर कुञ्ज र भनेर भनिन्छ। कुञ्ज भन्ने शब्दमा रमु भन्ने धातु र र प्रत्यय जोड्दाखेरि कुञ्ज, त्यसको अर्थ हात्ती हो। कुञ्जे रमती अथवा जङ्गलमा आनन्द मान्ने भन्ने अर्थ आउँछ होइन, चाहिँ कुञ्ज र। त्यसै गरी कम्म भन्ने नाम पद पछाडि जन भन्ने धातुमा र प्रत्यय जोड्दाखेरि कम्म ज, र प्रत्यय सबै लोप हुन्छ अथवा हटिन्छ। कम्मज, कम्म जन र कम्मज, त्यसको अर्थ कर्म उत्पन्न भएको, कम्मे जातो भन्ने अर्थ, कम्मे जातो कम्मज, कर्मबाट उत्पन्न भएको। पङ्क भन्ने शब्दमा जन भन्ने धातु र र प्रत्यय जोड्दा पङ्क जन र पङ्कज भनेर भनिन्छ। पङ्कज भनेको अर्थ चाहिँ हिलोमा उत्पन्न हुने कमलको फुल हो त्यो पङ्कज भन्दाखेरि। हिलोमा उत्पन्न, पङ्के जातो, हिलो दलेर आएको भन्ने अर्थमा अथवा चाहिँ हिलोमा उत्पन्न हुने भन्ने अर्थमा चाहिँ पङ्कज हुन्छ। कमल चाहिँ त्यस्तै उत्पन्न हुने फुल भएकोले कमललाई पङ्कज भनेर भनिन्छ। थल भन्ने शब्द जन धातु र र प्रत्यय जोड्दाखेरि थलज हुन्छ। थल जन र थलज, त्यसको अर्थ जमिनमा फलेको र थलन जातो, थलन जातो थलजो भन्ने अर्थ आउँछ। त्यसो अन्ड भन्ने शब्दमा जन धातु र र प्रत्यय अण्डज, पंक्षी वा सर्प, त्यसको अर्थ अण्डटो जातो, अन्डाबाट जन्म भएको भन्ने अर्थ, अण्डटो जातो अण्डजो अथवा अण्डज। यसरी कित प्रत्ययहरू धेरै प्रकारका प्रत्ययहरू मिलेर चाहिँ बनिने बारे हामी यस पाठबाट सिक्यौँ। अनि फेरि अभ्यास आएको छ, 24औं अभ्यास। त्यो चाहिँ पालिबाट नेपालीमा अनुवाद गर्ने वाक्य हो। तपाईहरूलाई कुनै पनि यसबारे समस्या, कुनै पनि समस्या छ कि? सबै स्पष्ट भयो कि यो कित प्रत्यय बन्नेको विषयमा? सबैजनाले सुनिरहेका छौँ है?
छौँ भन्ते। यो के अरे कर्मपद भनेको कस्तो पद हो?
कर्मपद भनेको चाहिँ कर्ताको पछाडि आउने वाक्यमा हेऱ्यो भने कर्ता, कर्म र क्रिया एउटा वाक्यमा सामान्य रूपमा कर्ताको अन्डरमा आउने वा चाहिँ कर्ताको वशमा आउने शब्दलाई हामी कर्म भनेर भन्छौँ। जस्तै बच्चाले भात खायो भन्दाखेरि भात भन्ने शब्द चाहिँ कर्मको रूपमा आउँछ। बच्चा भन्दाखेरि कर्ता, बच्चाको।
अनि यसलाई संज्ञा पद पनि भन्न मिल्छ भन्ते?
हजुर हजुर,
संज्ञा पद पनि भन्न मिल्छ कर्मपदलाई?
सङ्घीय सङ्घीय पद,
संज्ञा, संज्ञा नाम।
संज्ञा नाम भन्न पनि मिल्छ, तर कुनै कुनै ठाउँमा चाहिँ संज्ञा नाम मात्र होइन, त्यहाँ चाहिँ क्रिया विशेषण आएको छ, सर्वनाम पनि आएको छ होइन, सर्वनाम पनि छ। सर्वनाम पनि कर्मको रूपमा आउँछ नि। उसलाई, उनलाई भन्दाखेरि होइन, म एउटा व्यक्तिले होइन, एउटा व्यक्तिलाई हान्यो अथवा चाहिँ हिर्कायो भन्दाखेरि होइन, बुबाले उसलाई हिर्कायो र उसलाई भन्दाखेरि त्यहाँ चाहिँ होइन सर्वनाम पनि आउँछ, संज्ञा नाम मात्रै होइन, सर्वनाम पद पनि आउन सकिन्छ।
हजुर।
त्यसैले कर्ताको अन्डरमा आउने कुनै पनि पद छ भने त्यसलाई कर्म पद भनेर भन्छ।
हस् भन्ते।
त्यसो भए हामी अभ्यासमा जाउँ है, 24औं अभ्यासमा। पहिले चाहिँ नेपाली भाषामा अनुवाद गरी कीटक पद देखाउनुहोस्, कीटक पद पनि देखाउनु पर्छ भने चाहिँ तपाईँहरूमध्ये कसैले यो अभ्यास गर्नुभएको छ कि? पहिलो वाक्य यसरी उल्लेख छ, दिनकरे अत्थं गच्छन्ते निशाकरे च उदेन्ते रट्ठस्स पालको बुद्धस्स सावको महाराजा याचकानं महादानं अदासी। दिनकरे अत्थं गच्छन्ते निशाकरे च उदेन्ते रट्ठस्स पालको बुद्धस्स सावको महाराजा याचकानं महादानं अदासी। तपाईहरुमध्ये कसैले पनि यो पालि वाक्य नेपालीमा अनुवाद गर्नुभएको छ कि? अनुवाद गर्नुभएको छ भने कृपया यहाँ भन्नुहोस्, हामी चाहिँ छलफल गर्दै यो पाठ गर्न सकिन्छ।
यो अभ्यास त सुरु नै गरेको छैन भन्ते।
ए हो, त्यसो भए हामी गरौँ है। दिनकरे अत्थं गच्छन्, दिनकरे भन्दाखेरि दिनाङ्करो देति दिनकर होइन, यो चाहिँ कीटक पद हो, कीटक पद। दिनकर चाहिँ दिन बनाउने व्यक्ति भनेर चाहिँ त्यसलाई सूर्य होइन। दिनकरे सूर्य अत्थं गच्छन्ते अस्ताउने, अत्थं गच्छन्ते अस्ताउने च भन्ने शब्दबाट र निशाकरे उदेन्ते, निशाकरे भन्दाखेरि चन्द्रमा, उदेन्ते उदाउने बेला र उदय हुने बेला। दिनकरे सूर्य अत्थं गच्छन्ते अस्ताउने बेला च र निशाकरे चन्द्रमा उदयन्ते उदाउने बेला र उदय हुने बेला रथस्य पालको देशको शासक वा देशलाई पालना गर्ने व्यक्ति, देशको शासक, बुद्धस्य श्रावक बुद्धको श्रावक, महाराजा महाराजाले याचकानां भिखारीहरूलाई महादानं ठुलो दान अदासी दियो। दिनकरे अत्थं गच्छन्ति सूर्य अस्ताउने बेला च र निशाकरे उदेन्ते चन्द्रमा उदय हुने बेला रथस्य पालको देशको शासक बुद्धस्य श्रावको बुद्धको श्रावक महाराजा महाराजाले याचकानां भिखारीहरूलाई महादान ठुलो दान अदासी दियो। यहाँ चाहिँ दिनकरे अत्थं गच्छन्ते भन्दाखेरि दिनकरे र गच्छन्ते भन्ने दुवै शब्दहरू सप्तमी एकवचनमा प्रयोग भएको छ। त्यसैले यहाँ चाहिँ कालार्थ सप्तमीको अर्थमा लिनु पाउँछ। त्यही अनुसार चाहिँ बेला अथवा समयमा भन्ने अर्थ लिए। दिनकरे गच्छन्ते अत्थं गच्छन्ते अस्ताउने बेला। त्यसै गरी निशाकरे उदयन्ते भन्दाखेरि दुई शब्दहरू, दुईटै शब्दहरू पनि यहाँ सप्तमी एकवचनमा प्रयोग भएको छ। यी दुईटा शब्दहरू पनि कालार्थमा पनि प्रयोग भएको छ अथवा काल समय जनाउने अर्थमा पनि प्रयोग भएको छ। त्यसैले निशाकरे उदयन्ते भन्दाखेरि चन्द्रमा उदाउने बेला भनेर समय अर्थमा चाहिँ लिनुपर्छ। दिनकरे गच्छन्ते अत्थं गच्छन्ते निशाकरे उदयन्ते, यो दुवै वाक्यखण्डहरू अथवा चाहिँ शब्दहरू वाक्यखण्डहरू सप्तमी काल शब्दमा प्रयोग भएको छ। रथस्य पालक, रथस्य भनेको षष्ठी एकवचन भयो। त्यसपछि पालको शासक भन्दाखेरि कर्ताको रूपमा प्रयोग भएको चाहिँ प्रथमा एकवचन प्रयोग भएको छ। त्यसै गरी पालको भन्ने शब्दको विशेषण पदको रूपमा चाहिँ सावको, बुद्ध सावक आएको छ। त्यसै गरी महाराजा भन्ने शब्दको विशेषणको रूपमा चाहिँ यी दुवै रट्ठस पालको र बुद्धस सावक। महाराजा भन्दाखेरि कस्तो महाराजा, कुन प्रकारको महाराजा भन्दाखेरि राष्ट्रपालक र बुद्धको श्रावक भएको महाराजा भन्ने जनाउँछ। त्यसैले पालको सावको भन्ने दुवै शब्दहरू महाराजा भन्ने प्रथमा विभक्तिमा भएको शब्द अनुसार नै प्रयोग भएको छ। त्यसै गरी याचकानं भन्दाखेरि चतुर्थी बहुवचन भयो। महादान कुनै पनि वस्तु प्रदान गर्ने भए पनि त्यो प्रदान गर्ने अर्थमा चतुर्थी विभक्ति प्रयोग हुन्छ। त्यसैले याचकानं भनेर चाहिँ चतुर्थी बहुवचन प्रयोग भएको छ। महादानं अदासी, अदासी भन्दाखेरि चाहिँ अतीतकालिक क्रियापदको रूपमा प्रयोग हुन्छ, एकवचनको रूपमा। त्यहाँ चाहिँ अज्जतनीको रूपमा, अज्जतनी परस्पद प्रथम पुरुष एकवचनको रूपमा चाहिँ अदासी चाहिँ दा धातुबाट बन्ने क्रिया। स्पष्ट भयो?
भन्ते, यसमा कितक पद भनेको त्यही दिनकरे एउटा मात्रै हो?
होइन, दिनकर पनि छ, निशाकर पनि छ। दिनकर, निशाकर, फेरि सावक भन्ने पद पनि छ। सु अक सावक होइन, अक प्रत्यय यहाँ खर प्रत्यय होइन। त्यसपछि पालक भन्ने पनि हो, पालक हो, सावक हो, याचक भन्ने पनि शब्द पनि हो, याचक। यो सबै शब्दहरू कितक प्रत्ययको रूपमा भएको छ। दिनकर, निशाकर, पालक, सावक, याचक। त्यसपछि अर्को वाक्यमा जाउँ हामी। गोपुरट्ठा तु दमिला खिपिंसु विविधायुधे पक्कं अयो गुलां चेव कठितं च शिलेशिका भनेर उल्लेख गर्यो। यो किताबमा चाहिँ कठितं भन्दाखेरि दन्त थ प्रयोग भएको छ, तर चाहिँ यहाँ दन्त्य त होइन, मूर्धन्य ट ठ हुनुपर्छ। ठ कठित भन्ने ठाउँमा चाहिँ कठित भनेर दन्त थ प्रयोग भयो भने भनेको भन्ने अर्थ आउँछ, तर चाहिँ यसको सन्दर्भमा त्यो सुहाउँदैन, उचित हुँदैन। त्यसैले दन्त्य थ होइन, मूर्धन्य ठ हुनुपर्छ, कठितं। त्यसैले मैले चाहिँ यो बोल्ड गरेर राखेको छु, यहाँ चाहिँ अन्डरलाइन र बोल्ड गरेर कठित भन्ने ठाउँमा हेरौँ। यसमा चाहिँ गोपुरट्ठा, गोपुरट्ठा भन्दाखेरि ढोकामा बस्ने, गोपुरट्ठा ढोकामा बस्ने, दमिला तमिलहरूले पक्कं तातेको भन्ने अर्थ, पक्कं तातेको अयोगुला भन्दाखेरि फलामको डाल्लो, अयोगुला भनेको फलामको डाल्लो, पक्कं अयोगुला तातेको फलामको डाल्लो। चेव भन्दाखेरि चाहिँ यहाँ च भन्दाखेरि र र भन्ने अर्थ आउँछ। सबैभन्दा अन्तिममा हामी र प्रयोग गर्ने भएकोले चाहिँ ठाउँ ठाउँमा र प्रयोग गरेका छैनौँ। चेव च एव भन्ने, च एव भन्ने शब्द, दुईटा शब्दहरू मिलेर चेव भनेको छ। त्यसै गरी कठिताञ्च शिलोसिका, कठितां भन्दाखेरि पोलेको भन्ने अर्थ, धेरै नै तातेको, त्यसको अर्थ पनि धेरै तातेको र पोलेको कठिताञ्च। शिलेशिका भन्दाखेरि चाहिँ गम, एक प्रकारको त्यो यहाँ तास्ने गम चाहिँ त्यो तताएर कठितां शिलेशिका भन्ने पोलेको गम र विविधायुधे विभिन्न प्रकारको हतियार, विविध आयुध, विभिन्न प्रकारको हतियार खिपिङसु हाले। यो एउटा गाथा हो, त्यसैले चाहिँ ठाउँ ठाउँमा पदहरू परेको छ। हामीले चाहिँ मिलाएर लिनुपर्छ वाक्य बनाउँदाखेरि। पहिलो कर्ता पद चाहिँ गोपुरट्ठा, ढोकामा बस्ने, टु भन्दाखेरि त्यो एउटा निपात पद भयो, वास्तविकमा भन्ने अर्थ आउँछ। त्यसको अर्थ यहाँ चाहिँ उल्लेख नगरे पनि वाक्यको अर्थ चाहिँ अस्पष्ट हुँदैन। गोपुराट्ठा ढोकामा बस्ने दमिला तामिलहरूले पक्काङ अयोगुलम तातेको फलामको डालो, दोस्रो लाइनमा भएको पक्काङ अयोगुलम तातेको फलामको डालो, कठिताङ सिलेसिकङ, कठिताङ भनेको पोलेको, सिलेसिकङ भनेको गम छ भन्दाखेरि र विविध आयुधे, विविधायुधे ठाउँमा विविध आयुधे भन्ने दुईटा शब्दहरू मिलेर बनेको शब्द हो। त्यसैले विविध भन्दाखेरि विभिन्न प्रकारको आयुधे हतियार, खिपिङसु भन्दाखेरि फाले चाहिँ अनुवाद गर्नुपर्छ। गोपुराठा भनेको प्रथमा बहुवचन हो। दमिला भन्ने शब्दको विशेषण पदको रूपमा यहाँ प्रयोग भएको छ। दमिला भन्ने शब्द पनि प्रथमा विभक्ति बहुवचन हो। गोपुराठा दमिला। त्यसपछि विविध आयुधे भन्दाखेरि यो चाहिँ द्वितीय विभक्ति बहुवचनमा प्रयोग भएको छ। विविध आयुधे, आयुध शब्दको द्वितीय बहुवचन आयुधे। त्यसै गरी पक्कङ अयोगुलम, अयोगुलम भनेको पनि पक्कङ भनेको पनि द्वितीय एकवचन हो। अयोगुलम भन्ने शब्दको विशेषणको रूपमा पक्कङ भन्ने शब्द प्रयोग भएको छ। त्यसैले दुईवटै शब्दहरू एउटै विभक्तिमा प्रयोग भएको छ, द्वितीय एकवचन। त्यसै गरी सिलेसिकङ कथितम भन्ने दुईटै शब्दहरू द्वितीय एकवचनमा छन्। सिलेसिकम भन्ने शब्दको विशेषण पदको रूपमा कथितम भन्ने चाहिँ उल्लेख छ। यसरी चाहिँ यो महावंश भन्ने किताबमा उल्लेख वाक्य हो। श्रीलङ्कामा घटेको घटनाको रूपमा चाहिँ लिएको छ तामिलहरूको बारेमा। त्यो अहिले भर्खरैको तामिलहरूको होइन, पहिले दुट्टगामिनी भन्ने राजाको समयमा अथवा क्रिस्टु अथवा इसी पूर्व 1 शताब्दीमा भएको घटना। यहाँ चाहिँ कितक पदहरू कुन कुन रहेछ? गोपुरट्ठा भनेको पनि गोपुराट्ठ एक वचन, अट्ठा भनेको बहुवचन, त्यसैले गोपुराट्ठ भनेको कितक पद। पक्कङ भनेको पनि कितक पद। कथित, कथित भनेको चाहिँ यहाँ कृदन्त पद भयो।
पक्कङ भन्थे, पक्कङ के के मिलेर बनेको?
पच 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 भन्ने
बनेकोमा
पच भन्ने धातुबाट बनेको भावार्थ नामपद भयो होइन।
पाकबाट भनेको पच प्लस अन,
पच प्लस पच।
त्यो त पाक भयो नि भन्थे।
पाक भयो। त्यसपछि यो चाहिँ यो कृदन्त पद भयो जस्तो लाग्छ होइन। त्यसैले पक्क पक्कम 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 हो, यो चाहिँ कृदन्त पद हो है, कृत पद होइन, कृदन्त पद। त प्रत्यय पचत पचत भनिने कृदन्त पद र चाहिँ कितक, यो पनि कितक पद हो होइन। हामीले चाहिँ कितक पद भनेको थियो यहाँ होइन, कित र कितक पद, यो चाहिँ अतीतकालिक कृदन्त कितक पद भनेको है, अतीतकालिक पचत भन्ने त प्रत्यय जोडेको छ होइन। कथित भनेको पनि हो, त्यसो भए कथित भनेको पनि अतीतकालिक कृदन्त पद हो अथवा कितक पद, त्यो पनि कथ धातुमा त प्रत्यय जोडेर बनेको। यो चाहिँ गोपुरट्ठ भनेको चाहिँ यो कित प्रत्यय होइन, यहाँ चाहिँ कितक पद भनेको छैन, कित यो चाहिँ कित प्रत्यय भयो, स्पष्ट भयो। त्यसपछि
भन्थे यो ढोकामा भनेको ध अर्कै ध हुनुपर्ने होइन, यो त धोका दिएको ढोका जस्तो भयो नि त।
हो, यो चाहिँ मूर्धन्य
ध हुनुपर्ने
हो हुनुपर्ने होइन। हो, मूर्धन्य ढ हुनुपर्ने। ढोकामा हैन, ढोकामा बस्ने यसरी मूर्धन्य ढ हुनुपर्ने, दन्त हैन। प्रिन्टिङ मिस्टेक भएको छ, के टाइपिङ मिस्टेक, प्रिन्टिङ टाइपिङ भयो।
भयो भन्ते।
त्यसो भए हामी अर्को वाक्यमा जाउँ। मिगे अन्तो पवित्थे द्वारं पिदहिंसु। मिगो मनुष्य दिस्वा कम्पमानो मरण भयभीतो अन्तो निवेशनङ्गणे आधावति परिधावति। मिगे अन्तो पवित्थे द्वारं पिदहिंसु। मिगो मनुष्य दिस्वा कम्पमानो मरण भयभीतो अन्तो निवेशनङ्गणे आधावति परिधावति। यसको अर्थ मिगे मृगहरू होइन, यो एकजना मात्र होइन। मिगे अन्तो पवित्थे मृगमा, मृग अन्तो पवित्थे भित्र पस्ने बेला, द्वारं यहाँ पनि ढोका होइन, ढोका पिदहिंसु बन्द भयो। पिदहिंसु भन्दाखेरि बन्द भयो। फेरि मिगो मृगले भन्ने चाहिँ मृगले हुनुपर्छ होइन। मृगले मनुष्य दिस्वा मानिसहरूलाई देखेर कम्पमानो कम्पित हुँदै मरण भय भीतो मरण भयले डराएको अन्तो निवेशनङ्गने घरभित्रको आँगनमा, अन्तो भनेको भित्र हो, निवेशन भनेको घर हो, अङ्गनी भनेको आँगन, आँगनमा, अन्तो निवेशनङ्गने घरभित्रको आँगनमा आधावती यताउता दगुर्छ, आधावती यताउता दगुर्छ, परिधावती चारैतिर दगुर्छ, यताउता र चारैतिर दगुर्छ भन्न सकिन्छ एकैचोटि। मिगे अन्तो पवित्रे मृग भित्र पस्ने बेला द्वारं ढोका पिदहिंसु बन्द भयो। मिगो मृगले मनुष्य दिस्वा मानिसहरूलाई देखेर कम्पमानो कम्पित हुँदै मरण भय भीतो मरण भयले डराएको अन्तो निवेशनङ्गने घरभित्रको आँगनमा आधावती यताउता दगुर्छ, परिधावती चारैतिर दगुर्छ भन्ने अर्थ। यहाँ पनि मिगे पवित्रे भन्दाखेरि काला र सप्तमी। त्यसै गरी हामीले चाहिँ मृग पस्ने बेला अथवा भित्र बस्ने बेला समय जनाउने। मिगे पवित्रे अन्तो पवित्रे, मिगे अन्ते दुवै शब्दहरू सप्तमी एकवचनमा प्रयोग गरिएको छ, काल अथवा समय जनाउने रूपमा। द्वारं पिदहिंसु, पिदहिंसु क्रिया अतीतकालीन क्रियापद हो। मिगो फेरि प्रथमा विभक्ति एकवचन, मनुष्य द्वितीय विभक्ति बहुवचन, दिस्वा पूर्व क्रिया भएपछि कम्पमानो यो चाहिँ वर्तमानकालिक कृतक पद भयो हैन। कम्पमानो मरण भीतो समास पद, मरण भय भीत भन्ने तीनवटा शब्दहरू जोडेर भएको समास पद। त्यसको अन्तिममा चाहिँ भीत भन्ने अतीतकालिक कृतक पद रहेको छ। अन्तो निवेशन अङ्गन चाहिँ अन्त निवेशन अङ्गन दुवै जुन तीनवटा शब्द मिलेर भएको सप्तमी एकवचनको पद हो। धावती क्रियापद, परिधावती क्रियापद वर्तमान कालिक भयो। यहाँ चाहिँ कृतक पद भन्दाखेरि पवित्र यो चाहिँ कित प्रत्यय भयो, कित प्रत्ययद्वारा बनेको कित शब्दमा पद भयो। त्यसपछि कम्पमानो भने वर्तमान कृतक पद भयो, भीतो भनेको अतीतकालिक कृतक पद भयो।
स्पष्ट भयो? मेरो टाइम सक्यो कि? 7:30 बजे जस्तो लाग्यो, होइन?
ज्यू भन्ते, थौंत थुलि।
त्यसो भए आजको हाम्रो कक्षा यहीँ टुङ्ग्याउँछु। हाम्रो श्रद्धेय बोधिज्ञान भन्तेलाई, भन्तेज्यूलाई सुस्वास्थ्य लाभ होस्। यस प्रकारको शासनिक र शैक्षिक सेवा गर्नको लागि उहाँलाई धेरै शक्ति धैर्य प्राप्त होस्, सुस्वास्थ्य लाभ होस् भनेर प्रार्थना गर्छु। त्यसै गरी यस कक्षामा उपस्थित भएका सबै छात्रहरूलाई सुस्वास्थ्य र अभिवृद्धिको कामना गर्दै यो कक्षा यहीँ टुङ्ग्याउँछु।
साधु, साधु,
साधु, साधु।
साधु, साधु, साधु।
संकिच्च भन्तेले
वन्दना भन्ते।
हाम्रो पालि भाषा अवतरण कोभिड अन्तिम वर्षको कक्षा लिनुभयो। भन्तेलाई, भन्ते व्यस्त हुनुभए तापनि लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा भन्तेको जुन ड्युटी भए तापनि भन्तेज्यूले जुन यसरी परियत्तिको जुन पालि कक्षा लिएर सहयोग गरिराख्नु भएको छ, उहाँलाई साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु र भन्तेको तर्फबाट शासनिक कार्यमा यस्तै नै निरन्तरता हुने, निरन्तर प्रगतिको लागि हामी मैत्री कामना गर्न चाहन्छौँ। र अहिले फेसबुक, हाम्रो जुम मार्फत र विभिन्न फेसबुक पेज मार्फत सुनिराख्नुभएका सबैलाई पनि साधुवादसहित सबैलाई निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु र अहिले म यो कक्षा बन्द गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ।